नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। तपाईलाई म यस भिडियोमा टेक्नोलोजी सम्बन्धी न्युजहरू बताउनेछु। अहिलेसम्म गरेका टेक्नोलोजी सम्बन्धी न्युजहरू तपाईलाई यस भिडियोमा म बताउनेछु। भिडियो पुरै हेर्नुहोला, तपाईलाई इन्ट्रेस्टिङ लाग्ने टपिकहरू बारेमा आज हामी कुरा गर्नेछौँ। नम्बर 1 मा छ फेसबुकको तर्फबाट। फेसबुकले नयाँ एप लन्च गरेको छ, जुन एपको नाम हुनेछ फेसबुक डेस्कटप भन्ने। तपाईले अब आफ्नो मोबाइल फोनमा मेसेन्जर युज गर्नुभएको होला, तपाईले आफ्नो मोबाइल फोनमा मेसेन्जर विभिन्न मान्छेहरू कुरा गर्नुभएको होला। तपाईले अब मेसेन्जर एपलाई फेसबुक मेसेन्जरलाई तपाईले डेस्कटपमा पनि डाउनलोड गर्न सक्नुहुन्छ, तपाईले कम्प्युटरमा पनि मेसेन्जर एप डाउनलोड गरेर तपाईले कम्प्युटरबाट पनि च्याटिङ गर्न सक्नुहुन्छ, तपाईले भोइस कल गर्न सक्नुहुन्छ, तपाईले भिडियो कल गर्न सक्नुहुन्छ इजिली। फेसबुकले यो नयाँ निर्णय गरेको। अब तपाईले इजिली कम्प्युटरमा पनि तपाईले आफ्नो डेस्कटपमा ल्यापटपमा पनि मेसेन्जरलाई इन्स्टल गरेर तपाईले मेसेन्जर एप प्रयोग गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट न्युज आएको छ अहिले फेसबुकको तर्फबाट, किनकि मोबाइलमा मात्रै मेसेन्जर हुँदाखेरि कहिलेकाहीँ कम्प्युटरमा बसेको बेला पनि मेसेन्जर युज गर्न मन लाग्छ। त्यस्तो अवस्था हामीले कम्प्युटर पनि र मोबाइल पनि दुइटै युज गर्नुपर्ने हुन्छ। अब तपाईहरुले कम्प्युटर चलाएको बेला पनि तपाईले कम्प्युटरमा पनि मेसेन्जरमा कुरा गर्न सक्नुहुन्छ। नम्बर 2 मा छ युट्युबको तर्फबाट। युट्युबले पनि अब एउटा एप लन्च गर्नुभएको छ, जुन एपको नाम हुनेछ युट्युब सर्च भन्ने। तपाईले टिकटक युज गर्नुभएको होला, टिकटकमा तपाईले विभिन्न भिडियोहरू हेर्नुहुन्छ, तपाईले भिडियो पनि लगाउनु भएको होला। अब तपाईले टिकटक जस्तै प्लेटफर्म भएको तपाईले युट्युबमा पनि तपाईले युट्युब सर्च भन्ने तपाईले एप पाउनुहुन्छ। तपाईले युट्युबमा पनि सेम त्यो किसिमको तपाईले भिडियोहरू बनाएर तपाईले युट्युबमा काम गर्न सक्नुहुन्छ। युट्युबमा तपाईले अरूको म्युजिक गरेर तपाईले लिपसिङ गर्ने, आफ्नो अडियो बनाउने, तपाईले सेम टिकटक जस्तो तपाईले युट्युबमा पनि काम गर्न सक्नुहुन्छ। तर तपाईले युट्युबले के भनेको छ भने यसमा तपाईले मोनेटाइज पनि गर्न मिल्ने भनेको कुरा आइरहेको छ। तपाईले अहिलेसम्म त्यो डिटेल तपाईले युट्युब सर्च भन्ने एपमा पनि भिडियो बनाएर तपाईले अर्निङ पैसा पनि कमाउन सक्नुहुनेछ। युट्युबबाट आएको एउटा बेस्ट न्युज हो। तपाईले यसलाई प्रयोग गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा र तपाईले युट्युब सर्च युज गरेर तपाईले अर्निङ पनि गर्न सक्नुहुन्छ। नम्बर 3 मा छ कोरोना भाइरसले विश्वभरि महामारी फैलिरहेको बेलामा डब्लुएचओले एउटा भाइबरमा एउटा कम्युनिटी ग्रुप बनाएको छ, जुन ग्रुपमा तपाईले जानकारी पाउनुहुन्छ कोरोना भाइरसको। डब्लुएचओले एउटा ग्रुप बनाएको छ, जुन ग्रुपको नाम छ WHO corona virus info भन्ने। तपाईले यो ग्रुप भाइबरमा सर्च गर्न सक्नुहुन्छ। तपाईले भाइबर चलाउनु अवश्य पनि तपाईले भाइबर चलाउनुहुन्छ होला आफ्नो मोबाइल फोनमा। तपाईले भाइबरमा यो ग्रुप जोइन गरेर तपाईले कोरोना भाइरसको बारेमा एकदम राम्रो जानकारी पाउन सक्नुहुन्छ। तपाईले कोरोना भाइरसको बारेमा एकदम ट्रु समाचारहरू पाउन सक्नुहुन्छ, फेक न्युजबाट तपाईले बच्न सक्नुहुन्छ। तपाईको भाइबर एकाउन्ट छ भने तपाईले यो ग्रुपलाई जोइन गर्न सक्नुहुन्छ। अर्को छ गुगलले भनेको छ कोरोना भाइरस विरुद्धको होसियारीमा अमेरिकाभन्दा नेपाल अगाडि रहेको छ। गुगलले एउटा सर्वेक्षण गरेको छ, जुन सर्वेक्षणमा चाहिँ अमेरिकाभन्दा नेपालले धेरै चासो देखाएर धेरै होसियारी अपनाएको भनेर गुगलले बताएको छ। कोरोना भाइरसको महामारीमा लकडाउनलाई लक्ष्य गरेर स्यामसङले नयाँ खुसी खबर ल्याएको छ। स्यामसङले भनेको छ कि कुनै पनि स्यामसङको प्रोडक्टहरू तपाईँले fridge, AC, TV, mobile phone कुनै पनि प्रोडक्टहरू तपाईँले किन्नुभएको छ भने त्यसको वारेन्टी यो लकडाउनको समयमा सकियो भने तपाईँले त्यसको वारेन्टी अब वैशाख 8 गतेसम्म थपेको छ। तपाईँले वैशाख 8 गतेसम्म तपाईँको त्यसको वारेन्टी छ भने तपाईँले त्यसलाई रिपेयर मेन्टेनेन्स गराउन अथवा रिप्लेस गराउन सक्नुहुनेछ। स्यामसङले दिएको यो कोरोना भाइरसको महामारीमा दिएको एकदम राम्रो खालको अफर हो। तपाईँको यदि यो लकडाउनको बेलामा तपाईँको कुनै पनि इलेक्ट्रोनिक प्रोडक्ट बिग्रेर तपाईँको वारेन्टी छ भने त्यसलाई तपाईँले वैशाख 8 गतेसम्म लगेर त्यसलाई रिपेयर गराउन सक्नुहुन्छ। अर्को खुसीको खबर छ, एनसेलले दिएको छ 25% छुट। तपाईँ यदि एनसेलको इन्टरनेट प्रयोग गर्नुहुन्छ भने तपाईँलाई खुसीको खबर छ, तपाईँले एनसेलले दिएको छ 25% छुट। तपाईँले अब कुनै पनि डाटा तपाईँले चलाउनु भयो भने तपाईँलाई त्यो चलाए बापत तपाईँले 25% छुट पाउन सक्नुहुनेछ। भोलि लाग्ने दामभन्दा तपाईँले 25% डिस्काउन्टमा कुनै पनि डाटा तपाईँले युज गर्न सक्नुहुनेछ एनसेलको। अर्को टेक न्युज छ, इन्स्टाग्रामका सिइओ एडमले आफ्नो घरको ग्यारेजबाट इन्स्टाग्रामको कम्पनी चलाइरहेका छन्। अहिले कोरोना भाइरसको महामारीमा फेसबुक तथा अरू सामाजिक सञ्जालहरूले घरबाट सबैलाई काम गरिराख्नु भनेर अराएकोमा इन्स्टाग्रामका सिइओले पनि आफ्नै घरको ग्यारेजबाट काम सञ्चालन गरिरहेका छन्। कम्पनीलाई उनले आफ्नै ग्यारेजबाट चलाइरहेका छन्। कोरोना भाइरसको जानकारी दिन, जानकारी लिन नेपाल पुलिसले एउटा एप लन्च गरेको छ। तपाईँले त्यो एप पाउन सक्नुहुन्छ प्ले स्टोरमा। यो एपमा तपाईँले कोरोना भाइरस तपाईँको छेउमा कता शङ्का लागेमा तपाईँले अथवा कोरोना भाइरसबाट बच्नको लागि विभिन्न प्रकारको टिपहरू तपाईँले ट्रिकहरू यहाँबाट पाउन सक्नुहुनेछ। नेपाल पुलिसको एप तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। पहिले पनि यो एप थियो भने हुन्छ भने अहिले चाहिँ तपाईँले कोरोना भाइरसको बारेमा पनि तपाईँले यसमा जानकारी पाउने र जानकारी दिने काम पनि गर्न सक्नुहुनेछ। भारतले पनि एउटा एप लन्च गरेको छ, जुन एपको नाम छ आरोग्य सेतु। यो चाहिँ भारतमा मात्रै काम गर्छ। यसमा पनि कोरोना भाइरस सम्बन्धी विभिन्न जानकारीहरू दिन र लिन सकिन्छ। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। तपाईँलाई कस्तो लाग्यो टेक न्युज कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।